सम्पूर्णमा हार्दिक नमस्कार तथा शुभ बिहानी, शुभ प्रभात। आजको दिन शुभ रहोस्, हरेक पल माङ्गलिक बनोस्। हामी शिवालय गाउँपालिका जाजरकोटको त्यो बजार क्षेत्रदेखि हाम्रो दोस्रो दिनको यात्रा तय हुन्छ। हामी त्यो बजारबाट बिस्तारै अगाडि बढ्छौँ र हामी त्यो बजार हुँदै केही अगाडि गएपछि तल खोली किनार सँगसँगै हाम्रो सडक बाटोबाट अगाडि बढ्छौँ र यो सडक बन्दै गरेको छ, पुरा भइसकेको छैन। बिचमा बादलका थुम्काहरू अनि यो शिवालयको माथिल्लो क्षेत्र वडा नम्बर 6, 7 को भूभाग मुख्यतः यहाँ त्यो पारी देखिने चम्किलो घाम, मङ्सिरको महिना 7 गते शुक्रबारको दिनमा अगाडि बढिरहेका छौँ। हामी केही समय पश्चात इन्द्रज्योति मावि थाला रैकरमा पुग्यौँ। त्यहाँ झन्डै 300 जना विद्यार्थीहरूको उपस्थिति थियो भने सम्पूर्ण शिक्षक मित्रहरू पनि उपस्थित हुनुहुन्थ्यो र त्यो डाँडा काँडा हुँदै हामी अगाडि बढ्यौँ। यहाँनिर एउटा मन्दिर, पाँच विद्यार्थी भाइ बहिनीहरू स्कुल जाँदै गरेको समय छ, बिहानीको 9:45 बजेको समय। हामी केही समय पश्चात त्यो इन्द्रज्योति माविदेखि अलि अगाडि झर्छौँ र हामी त्यहाँ 6 नम्बर वडामा रहेको एउटा प्राथमिक विद्यालय, देउराली प्राथमिक विद्यालय भन्दा माथिल्लो भूभाग क्षेत्रबाट हामी त्यो विद्यालय नजिकै आउँछौँ र त्यो विद्यालयमा केही समय अनुगमन गरे पश्चात हस्तबहादुर बुढा सरको घरमा उहाँले आफ्नो बारीमा फलाउनु भएको सुन्तला खेती प्रशस्तै मात्रामा रहेछ, राम्रो रहेछ। त्यो यति आँखा लोभ्यायो कि त्यो सुन्तला खेतीले। अनि त्यहाँ गयौँ, सुन्तला खाइसके पश्चात उहाँले स्वागत गर्नुभयो, घरमा दही खुवाउनु भयो र तत्पश्चात हामी तलतिर झऱ्यौँ र हाम्रो शिवालय गाउँपालिकाको शिक्षा अधिकृत मानबहादुर बस्नेत आफ्नो बाइकलाई आफ्नै गतिमा हुर्क्याउँदै त्यो टुनी बजारतिर लम्किनु भयो। हामी बिस्तारै बिस्तारै आफ्नो गतिमा आफ्नै गाडीमा अगाडि बढ्यौँ र केही समय पश्चात हामी त्यो टुनी बजारमा पुग्यौँ। टुनी बजारको विद्यालय हेरफेर गऱ्यौँ र त्यसपछि अगाडि आयौँ। यो बर्सातको समयमा यहाँ ठुलो क्षति गरेको यो खोलाले, यो जाता खोलाले ठुलो क्षति गरेर आवत जावतमा ठुलो समस्या गरेको रहेछ। र ऊ माथि देखिने हाम्रो खडकदेवी मावि शिवालय 6 टुनी बजारको विद्यालय हो। यहाँ चाहिँ शिविर बसिरहेको रहेछ आज। एउटा पशु स्वास्थ्य सेवा कार्यालयबाट र शिवालय गाउँपालिकाको तर्फबाट शिविर बसेको रहेछ। त्यहाँ कृषक दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो त्यहाँ सेवा लिने। र हामी त्यस पश्चात हामी केही समय त्यहाँ वेट गऱ्यौँ, हामी अगाडि बढ्यौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्यो र हामी यो दुई खोली नजिक आइपुग्यौँ, दोबाटो नजिक आइपुग्यौँ। यहाँभन्दा तल थाला जान्छ। हामी केही समयको उकाली पश्चात हामी चन्द्रज्योति आधारभूत विद्यालय शिवालय 7 भिउँसमा पुग्यौँ। भिउँस त्यहाँ शिक्षकज्यूहरूले, प्रधानाध्यापकज्यूहरू र अन्य शिक्षक शिक्षिकाज्यूहरूले न्यानो स्वागत विद्यालयमा गरे पश्चात हिजो बसेको स्थानको शिवालय गाउँपालिकाको